लगेको छ। अनि भुत्रा गयो बजारमा पैसा हुन्छ र पैसा चाहिँ पाउँछ, अनि आर्थिक मन्दी नभएर के हुन्छ?
झन् आफ्नो पीडा त आफूसँग छँदैछ, देख्न सकिँदैन। यस्तो पीडा हेरेर यो नेपालको सरकार मरेको छ कि जिउँदो छ हामीलाई थाहा छैन। यो जिउँदो छ कि मरेको छ, चिच्याउने कति, हामी कराउने कति। हामीले मागेको त कमाएको पैसा न हो, उसको ढुकुटीको पैसा मागेको त होइन नि हामीले।
हाम्रो अधिकारको कुरो हो। हामीले कसैको चोरेर, ढाँटेर, लुटेर, दुई नम्बरी गरेर ल्याएर हामीले सुन बोकेर ल्याएर बुक गरेको होइन।
अब के भन्नुहुन्छ गृहमन्त्रीजीलाई?
गृहमन्त्री हामी तपाईँले जुन रफ्तारमा द्रुत मार्गमा चाहिँ हामी चलाउँछौँ गर्छौँ भनेर जसरी भन्नुभएको थियो त्यो वचन यी तमाम पीडितहरूको समाधान गर्नुपर्छ।
हामी अब कति रुने, हाम्रा बालबच्चाको भविष्य अन्धकार भयो। कलेजमा भर्ना गर्न नपाएर सबैका बच्चाले भर्ना गरिसके। हामी जो सहकारीमा बचत गरेका छौँ हामीले बचत गर्न पाएका छैनौँ। आज पनि जाउन मम्मी, भोलि पनि जाउन, पैसा कमाएर राखेको सहकारीमा लुटिएको छ, केले गर्ने? कलेजमा त्यसै भर्ना गरिँदैन। यो पीडा हेरेर, तमासा हेरेर बस्नुभन्दा सरकार यदि तिमीहरूले खटेका प्रहरी प्रशासन छन् गोली हान्न लाऊ, आज हामी यी गोली खाएर यी मर्छौँ।
चैतमा हामीलाई 40% पाउने हामी भनेर आन्दोलन तोडेका थियौँ। अहिले लालीपप दिएर चाहिँ हामीलाई छुटाएको रहेछ। त्यो कुरो त हिजो अस्तिको दिन म पनि मन्त्रालय गएर सचिवको टेबलमा बसेको छु। मैले अस्ति के भनेर वार्ता तोडेको, अनि आज के कुरो गर्नुभएको भनेर मैले सिधै भनिदिएको छ। त्यसले गर्दाखेरि यो यस्तो कुरोले हुँदैन। यो हाम्रो अधिकारको कुरो हो। हामीले कसैको चोरेर, ढाँटेर, लुटेर, दुई नम्बरी गरेर ल्याएर हामीले सुन बोकेर ल्याएर बुक गरेको होइन।
अब के भन्नुहुन्छ गृहमन्त्रीजीलाई?
गृहमन्त्रीज्यूलाई त अझै पनि हामी तपाईँले जुन रफ्तारमा द्रुत मार्गमा चाहिँ हामी चलाउँछौँ गर्छौँ भनेर जसरी भन्नुभएको थियो त्यो वचन यी तमाम पीडितहरूको समाधान गर्नुपर्छ। यही आग्रह छ। कसरी हुन्छ अब भोलि पर्सिको दिन बजेट भाषण हुन्छ, बजेट भाषणमा बजेट राखेर चाहिँ हुन्छ कि के गरेर हुन्छ कि सरकारले चाह्यो भने यी दुनियाँ सुन बोकेका लुटेका पैसा हामी जनतालाई बाँडिदियोस् न उसको ढुकुटीबाट। भइगयो त सकिगयो, किन ढुकुटी फोर्नु पर्यो? त्यो लुटेको पैसा कहाँ जान्छ?
उनीहरू बाँधेर बस्ने संसदमा चाहिँ ज्वारी खेल्ने त्यस्तो हुन्छ।
हस्, यति मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
जति हामी आएका छौँ, तर हामी सबैजना आएका छैनौँ, हामी यति मात्रै छैनौँ। किनकि बगैँचामा रोपेर फुलेको फुललाई टिपेर माला गाँसे जस्तै हाम्रो महासङ्घ अध्यक्षज्यूले हाम्रा जति पनि सहकारी भाग्दै गर्छन् ती भागेका सहकारीलाई यहाँ जोड्दै गर्नुभएको छ। तर हामीले बुझेर पनि बुझ पचाइरहेका छौँ जस्तो मलाई लागिरहेको छ। आज हामी हाम्रो बचत दिनका लागि सरकारलाई ध्यान आकर्षण गर्नलाई र्यालीमा जाउँ भनेर हामीले फोन गऱ्यौँ, सूचना गऱ्यौँ। तर हामीले फोन गरे जति, हामीले सूचना दिएर सूचना पाए जति सबैजना यहाँ कोही आउनु भएको छैन। किनकि भेडा भेडासँग बाख्रा बाख्रासँग भने जस्तै यहाँ चोरको चोरकै साथ र साधुको साधुकै साथ भयो। किनकि यहाँ हामीले यहाँ बचत गरेर राखेको पैसा पाउँथ्यौँ, न्याय दिन्थ्यो भनेदेखि आजको भोलि हामीले पाउँथ्यौँ। हामीले नपाउने कुरा मागेको होइन महोदय, हो हामीले दुःख गरेर डोकोमा साग बोकेर एक घोगो मकै पोलेको बेचेर हामीले अर्काको घरमा कपडा धोएर कमाएको पैसा जम्मा गरेको रकम हो।
किन यस्तो गर्नुहुन्छ? न्याय दिनुहुन्छ भने न्याय दिनुहोस्, होइन भने सहकारीमा बचत राख्ने बचतकर्ताहरूलाई बचत नगर्न भनेर सूचना गर्नु भनेर मैले पटक पटक भनिरहेको छु। हिजो पनि भाग्यो सहकारी, आज पनि भागिरहेको छ सहकारी। किन अझै पनि गरिब जनता लुट्न बाँकी छ भनेर लुट्न लगाइरहनु भएको हो? होइन भने के हामीले बचत राखेको सहकारीमा जम्मा गरेको बचतको सभा ब्याज फिर्ता गर्नुहोस्, होइन भने सहकारीलाई बचत गर्न नजाऊ र बचत गर्नेलाई बचत नगर भन्नुहोस्। दिनका दिन भागिरहेका छन्, भाग्ने भाग्दै गर्छ, बचत गर्ने बचत गर्दै गर्छ। हामी रोडमा कराउने कराइरहन्छौँ। सरकार भनाउँदाहरू आनन्दसँग चिल्ला कारमा हिँडेर ठुल्ठुला होटलमा खाएर मोज मस्ती गर्नुहुन्छ। हामी कति कति रुने, हामी कति कराउने, हामी रोडमा रुँदा रुँदा अब त जिउँदै मरिसक्यौँ। हामी अब कति रुने? हाम्रा बालबच्चाको भविष्य अन्धकार भयो। कलेजमा भर्ना गर्न नपाएर सबैका बच्चाले भर्ना गरिसके। हामी जो सहकारीमा बचत गरेका छौँ, हामीले बचत गर्न पाएका छैनौँ। आज पनि जाउन मम्मी, भोलि पनि जाउन, पैसा कमाएर राखेको सहकारीमा लुटिएको छ, केले गर्ने? कलेजमा त्यसै भर्ना गरिँदैन। यो पीडा हेरेर, तमासा हेरेर बस्नुभन्दा सरकार यदि तिमीहरूले खटेका प्रहरी प्रशासन छन्, गोली हान्न लाऊ। आज हामी यी गोली खाएर यी मर्छौँ, हामी मर्छौँ। हामी जिउँदै मर्नुभन्दा हामी बरु सास हाम्रो शरीरबाट गयो भने हामीलाई कुनै पीडा देख्न पनि पर्दैन, हामी पल पल मर्नु पर्दैन, एकैचोटिमा मार्देऊ। हामी मर्न चाहन्छौँ, मर्न चाहनुहुन्छ हान्नुहोस्, गोली हान्न लाउनुहोस्, म पहिलो गोली खानेछु। कति पीडा दिनुहुन्छ, वृद्ध आमा बाबाहरू आएर रुनुहुन्छ, उहाँहरूले दुःख सुनाउनुहुन्छ। त्यो दुःख सुन्दा झन् आफ्नो पीडा त आफूसँग छँदैछ, देख्न सकिँदैन। यस्तो पीडा हेरेर यो नेपालको सरकार मरेको छ कि जिउँदो छ हामीलाई थाहा छैन। यो जिउँदो छ कि मरेको छ, चिच्याउने कति, हामी कराउने कति। हामीले मागेको त कमाएको पैसा न हो, उसको ढुकुटीको पैसा मागेको त होइन नि हामीले। हामी न्याय खोज्न कहाँ जाने त अब? न्याय पाउँदैन भने पाउँदैन तिमीहरूले न्याय भनेर गरोस् न सूचना। हामी रोडमा चिच्याउने छैनौँ, कराउने छैनौँ। तर म के भन्न चाहन्छु भने सरकारलाई, चोरले चोरकै सङ्गत गर्दो रहेछ। म तपाईँहरूलाई न्याय दिन्छु, मैले पद पाएको छैन भन्ने हिजो त्यसो भन्ने मान्छेले आज पद पाउँदाखेरि झन् आफ्नो सम्पत्ति कसरी लुकाउने के त्यही साँठगाँठ गरेर कोठामा एकान्त बसिरहनु भएको खबर हामी सुनिरहेका छौँ। हाम्रो बचत रकम फिर्ता दिनुहोस्। भोलिको दिनमा तपाईँलाई निर्वाचनको बेला भोट चाहिन्छ भने अनि हामीले कर कमाइदिएर कर तपाईँहरूलाई चाहिन्छ तलब खानेमा भने हामी त दुई कुराका लागि चाहिने रहेछ, त्यही चुनावमा भोट र करको लागि चाहिन्छ भने नेपाली जनतालाई जोगाउनको लागि हाम्रो बचत रकम फिर्ता गर्नु सरकार भन्दै मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
पुलिस बसिरहेछ उता, उता पुलिस बसिरहेछ, कुर्न सकिरह यतै बस्नु।
धन्यवाद।
हामी विगत लामो समय वर्ष दिनभन्दा पहिलादेखि हाम्रो पैसा फिर्ता ल्याउनुहोस्। यो राज्यले, यो प्रहरी निकायले, यो गृह मन्त्रालयले, प्रधानमन्त्री निकायले र यो मिडियाले किन सुन्दैन? हाम्रो माग सिर्फ के हो? राज्यले सहकारी खोल्न लाइसेन्स दियो, त्यो लाइसेन्सको आधारमा, त्यो अनुमति पाएको आधारमा हामीले दुई चार पैसा जम्मा गरेर राख्यौँ।
हेलो बानेश्वर दाइ
दुई चार पैसा जम्मा गरेर भोलि आफ्नो सन्तानलाई शिक्षा दीक्षा दिन सकौँला, भोलि बुढेसकालको सहारा होला भनेर चाहिँ हामीले बचत गऱ्यौँ।
भन्नु न।
तर त्यो पैसा बचत आउन्जेल टुङ्ग्यायो, जम्मा गर्यो, आफ्नो लगानी गरेर जब लाखौँ करोडौँ अर्बौँ जम्मा भइसकेपछि लिएर कोही मलेसिया, कोही सिङ्गापुर, कोही अमेरिका, कोही अस्ट्रेलिया पुगेको छ, कोही यतै नेताको संरक्षणमा नजिक नजिक बसिरहेको छ।
सेवा छैन मेरो।
त्यस्तो अवस्था छ। अब कहाँ जाने हामी? के हो हाम्रो माग? यति जाबो मागलाई पनि आज सरकारले सुन्दैन भने गर्ने चाहिँ के हो? सरकार बरु तिम्रा भिजिलेन्सहरू प्रयोग गरेर यहाँ विष छर्देऊ, हामीले खाने पानीमा विष हाल्देऊ, अब हामीलाई बरु गोली पनि हान्देऊ, हामी बरु त्यो स्वीकार्न तयार छौँ।
तपाईँहरूको छ?
यसै पनि यो मरेको लास जस्तो बनेर अब बाँच्न रहर पुगिसक्यो हामीलाई, पुगिसक्यो हामीलाई रहर।
मेरो त 88,000 पुगेको छ फलोवर्स र पनि छैन हौ।
अब तिम्रो कानमा यो मिडिया मार्फत पुगोस् भनेर भनिराखेको छु।
एप्लाई चाहिँ गरेको छु, हुन्छ कि अब?
आर्थिक मन्दी छ भनिएको छ, आर्थिक मन्दी किन छ त? म जस्ता व्यापारीको 2-4 लाख, 10 लाख, 20 लाख, 50 लाख रुपियाँ सहकारीमा चाहिँ फसेको छ। जुन बजारमा घुम्ने पैसा सहकारीका 2-4 मालिकले 10-8 नेतालाई पट्याएर विदेश लगेको छ। अनि भुत्रा गयो बजारमा पैसा हुन्छ, पैसा चाहिँ पाउँछ। अनि आर्थिक मन्दी नभएर के हुन्छ? त्यस्तो छ। राज्यले यतिसम्म गर्न सक्दैन। न्यायालयमा ढोका धम्काउन जाउँ, मैले एक वर्ष बढी भयो सहकारीले मलाई ठग्यो भनेर उजो हालेको। 2-4 दिन प्रहरीले लिएर गएर थुन्यो, अलिकति पैसा लिएर कोर्टमा पुर्यायो, कोर्टबाट लाखौँ पैसा खाएर हिरासतमा तपाईँको हाजिरी जमानी छोड्ने भनेर चाहिँ छोडिदिएको। अहिले 1.5 वर्ष भयो। अदालतमा मुद्दा छ, सोधपुछ गर्न जाने ठाउँमा चाहिँ तपाईँको चाहिँ गएर सोध्यो, सोधपुछ गर्ने ठाउँमा गएर सोध्यो, हामीलाई नै पैदी जस्तो लाग्छ। त्यो सोधपुछ गर्ने ठाउँमा कहाँ के के गर्न आएको तपाईँ भनेर सोध्छ। उनीहरूले रिस्पेक्ट हुँदैन, त्यहाँ त्यहीँ मोडल डाउन गरिदिन्छ। बल्ल बल्ल फलानु फाँटमा जानुहोस् भन्छ, फलानु फाँटमा गयो, फाँट प्रमुखले तपाईँको मुद्दा त आएको छ, देखाइदिन्छु, सबै दिन्छु म, अलिकति चिया पानी ल्याउनुहोस् न त्यसका अगाडि, त्यसो भन्छ। म जति बेला त्यसो भने तपाईँले यस्तो बुढा बाबाले के के भने होला। अनि कानुनको छिद्र प्रयोग गरेर ती कालाकोटेहरूले कुकुरको दिशालाई 2 मिनटमा हल्ला बनाएर परिवर्तन गर्ने ती ठगहरूले, ती सहकारीका ठगलाई अनेक छिद्र प्रयोग गरेर तपाईँको चाहिँ भगाएको छ, फरार गरेको छ। नेताको संरक्षणमा जानु, यसो गर्नु, तपाईँ छुट्छु भन्छ। त्यो वकिलले यदि सही बुद्धि दिनुभयो, पीडितको पैसा खान पाइँदैन, सहकारीमा जम्मा गरेको पैसा खान पाइँदैन, अध्यक्ष।